साथीहरू, आज हाम्रो पारस खड्का सर आइसक्नु भएको छ टियुमा। लाइट जडान भए पश्चात चाहिँ यहाँ पारस खड्का सर यो 6 नम्बरतर्फ आइसकेका छन् भने आज हाम्रो बधाई छ सर, यो हाइमास्ट जडान भयो है सर। अब बिस्तारै यसरी चाहिँ हाम्रो आज यो तर्फ पूर्ण रूपमा चाहिँ यसरी हाइमास्टमै पोल, हाइमास्टको सुतेको पोलमै चाहिँ लाइट जडान गरेर यो हाइमास्ट उठाउने कामहरू हुँदैछ र त्यसका लागि चाहिँ अहिले निकै चहल पहल बढिरहेको छ भने अर्को 6 नम्बरतर्फको पोलमा चाहिँ हाम्रो 1 नम्बरतर्फ चाहिँ चारवटा लाइटहरू रेडी बनाएर राखिएका छन्। यो चारवटा लाइटलाई चाहिँ अब हालेर यो पोललाई चाहिँ उठाइन्छ भने अहिले 1 नम्बरमा यसरी टेस्टिङ प्रक्रियामा राखेका यी चारवटा लाइटहरू सक्सेसफुल्ली बलिसकेपछि अब पुरै लाइटहरू राखेर चाहिँ यो पोल उठाइन्छ। आज पोल उठाइनेछ र 6 नम्बरतर्फ आज लाइट तीव्र रूपमा इन्स्टल भइरहेको छ र यतातिर सरसफाइको काम पनि आज चलेको हामीले देख्न पाइरहेका छौँ। यो जुन ग्राभेल राख्ने भाग छ, यो ग्राभेल राख्ने भागलाई आज सरसफाइ राखेर चाहिँ सम्भवतः आज यो हाइमास्ट उठाउने भनेर कुराहरू आएको छ। यो बारेमा चाहिँ तपाईँहरूलाई म विस्तृत जानकारी दिने नै छु। च्यानलमा अपडेट भएर बस्दिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस् होला। नमस्कार साथीहरू, टियुको यो नयाँ अपडेटमा तपाईँहरूलाई स्वागत छ। जुन हिजो यो हाम्रो 6 नम्बरतर्फ पोल राख्ने यो जुन हाम्रो ट्रली बिचबाट रोकिएको थियो, अहिले त्यो ट्रलीलाई चाहिँ माथि लिफ्टमा दुईटा कामदार राखेर माथि लगिसकेका छन् भने यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले फ्लड लाइट। यो जुन अहिले फ्लड लाइट इन्स्टलेसनको प्रोसेस अगाडि चलिरहेको छ भने एउटा फ्लड लाइट जडान भइसकेको छ भने अर्को फ्लड लाइटलाई चाहिँ अहिले माथि लगिरहेको छ। यहाँनिर आज दुईटा फ्लड लाइट यो टेस्टिङ प्रक्रियामा अगाडि बढाइन्छ र यसमा चाहिँ तीनवटा बार लिडको तीनवटा बार भएको पनि हामीले देख्न सकिरहेका छौँ। यो टप फ्रेममा जुन यो हाम्रो हाइमास्ट पोलको टप फ्रेममा चाहिँ आजबाट यो औपचारिक रूपमा हाम्रो फ्लड लाइट जडान भइसकेको छ र फ्लड लाइट जडानका लागि चाहिँ यसरी अहिले दुईटा कर्मचारीहरू हाम्रो 6 नम्बरको टुप्पोमा बसिरहनु भएको छ। यो एक्सक्लुजिभ भिडियो तपाईँहरू माझ मैले देखाइरहेको छु अहिले 6 नम्बरको यो हाइमास्ट फ्रेमबाट। अहिले यहाँनिर चाहिँ तीनवटा यहाँ देखिरहनु भएको छ। होइन, साइडबाट हेर्दाखेरि चाहिँ दुईवटा फ्लड लाइट देखिएको थियो भने अहिले तीनवटा फ्लड लाइट आइसकेका छन्। यी दुईटा इन्स्टल भइसकेका छन् भने अहिले एउटा चाहिँ इन्स्टलेसनको लागि प्रक्रिया अगाडि बढाइसकेको छन्। फ्लड लाइट हाम्रो जडान युक्त यो फ्लड लाइट चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। अब यसरी नै 70वटा यी फ्लड लाइटहरूलाई चाहिँ हरेक पोलतर्फ लगेर जडान गरिन्छ र एभ्री पोल यो सबै हाइमास्टको पोलहरूमा चाहिँ प्रक्रिया यसरी नै यो प्रक्रियाहरू पुऱ्याएर चाहिँ जडान गरिन्छ। यहाँनिर हामीले भर्याङ जस्तो जुन भाग राखेको थियो त्यसमा टेकेर चाहिँ फ्लड लाइट इन्स्टल गर्ने रहेछन्। यहाँनिर आज तपाईँहरूलाई मैले फ्लड लाइट इन्स्टल गर्ने पुरै प्रक्रिया चाहिँ देखाइरहेको छु, कसरी चाहिँ यो फ्लड लाइट जडान हुन्छ भन्ने यो प्रक्रिया पुरै देखाइरहेको छु भने यसरी नै काम गर्दै गर्ने क्रममा चाहिँ 1 नम्बरतर्फ पनि आज यो हाइमास्ट 55 मिटरको हाइमास्ट उठाउने कामहरू भइरहेको छ। त्यसको अपडेट तपाईँहरूलाई एकैछिनमा म दिने नै छु। यसरी अहिले 45 मिटरभन्दा माथि उचाइमा रहेर यो हाइमास्टमा फ्लड लाइट जडानको प्रक्रिया चाहिँ निकै कठिनाइयुक्त छ। निकै सेफ्टी पालना गरेर चाहिँ यहाँनिर फ्लड लाइट जडान गर्नुपर्ने हुन्छ र हाम्रो यो देखिरहनु भएका छन् यहाँनिर सिँढी जस्तो यी भूभागहरूमा चढेर चाहिँ फ्लड लाइट इन्स्टलेसनको प्रोसेसलाई अगाडि बढाइन्छ भने यो जुन दुईटा लिफ्ट हिजोबाट सञ्चालनमा आएको थियो, 6 नम्बरतर्फको यो लिफ्ट सञ्चालनमा आएसँगै आज चाहिँ हाम्रो फ्लड लाइट जडानको प्रक्रिया पनि अगाडि बढिसकेको छ भने दुईटा फ्लड लाइटलाई चाहिँ यहाँनिर कनेक्सन राख्न बाँकी गरेर फिट गरिसकेका छन् भने अहिले एउटा फ्लड लाइटलाई फिट गर्ने प्रक्रियामा छ र यहाँनिर ठुलो स्पेस चाहिँ एउटा अहिले पनि राखिएको थियो, जुन यो ठुलो स्पेसमा चाहिँ केही बिग्रेको खण्डमा यहाँ लिफ्टबाट गएर यहाँ सरसामान राख्ने, रेस्ट गर्ने र बनाउनका लागि यो भूभाग राखिएको थियो। त्यसको चाहिँ उचित सदुपयोग आज चाहिँ हामीले देख्न पाइरहेका छौँ। यसरी नै अब हाम्रो चौतर्फी जुन हाइमास्ट पोलहरू छ, यो हाइमास्ट पोलमा यसरी नै चाहिँ फ्लड लाइटको काम हुने पनि हामीले देख्न पाउनेछौँ। यो हाम्रो 55 मिटरको हाइमास्ट पोल, 1 नम्बरको हाइमास्ट पोलतर्फ राखेका यी फ्लड लाइटहरू देख्न सक्नुहुन्छ। चारवटा फ्लड लाइटहरू इन्स्टल भइसकेका छन् भने बाँकी फ्लड लाइट चाहिँ हाम्रो पोल उठाएर इन्स्टल हुन्छ या चाहिँ यतिकै इन्स्टल हुन्छ, त्यो बारेमा तपाईँहरूलाई विस्तृत जानकारी दिने नै छु। अहिले हालको लागि चाहिँ यो जुन 55 मिटरको हाइमास्ट पोल छ त्यो उठाउनलाई सरसफाइको कामहरू चल्न थालिसकेका छन्। यहाँ ग्राभेल पन्छाउने र अहिले ठाउँ सफा गर्ने कामहरू चलिरहेदाखेरि यसरी हाम्रो यो फ्लड लाइट जुन चाहिँ प्रतीक्षा सम्पूर्ण साथीहरूले प्रतीक्षा गरेर बस्नुभएको छ, त्यसलाई चाहिँ ट्युब मैदानको 1 नम्बर र 6 नम्बरतर्फ अहिले सार्वजनिक गरिसकेको छ। र आज हामीले यो जुन हाइमास्टको तपाईँहरूलाई पोल बत्ती राखेर उठाएको पोल बारेमा पनि जानकारी दिनेवाला छौँ। साथै हाम्रो 1 नम्बरबाट ल्याएका सबै ग्राभेलहरूलाई अहिले रिङ रोडतर्फ राखिरहेका छन्। यहाँनिर अब ग्राभेलहरूलाई रोल गरेर फेरि यो राम्रो खालको बाटो निर्माणका कामहरू अगाडि बढाइनेछ र यो जुन सरसफाइको क्रममा भएका यी ग्राभेलहरूलाई पन्छाउने र सफा गर्ने क्रममा अहिले ग्राभेलहरूका थुप्राहरू यो जुन हाम्रो पावर हाउस जेनेरेटर हाउसको अगाडिपट्टि भूभागतर्फ निकै देखिन थालिसकेका छन्। साथीहरू, अहिले फ्लड लाइट दुईटा फ्लड लाइट इन्स्टल गरेर एउटा फ्लड लाइटलाई माथि नै राखेर चाहिँ यसरी ट्रली तल ल्याइसकेका छन्। यो अब खाना खाने समय भएका कारणले यहाँतर्फका कामहरूलाई अहिले विश्राममा राखेर अहिलेको लागि कामदारहरू तल ओर्लिसकेका छन्। यहाँनिर हामीले देख्न सक्छौँ माथितर्फ फ्लड लाइट दुईटा जडान भइसक्यो। 1 नम्बरतर्फ पनि चारवटा फ्लड लाइट जडानयुक्त फ्लड लाइटलाई राखिरहेका छन् भने अहिले हालसालै यहाँनिर जडान हुने प्रक्रियामा राखेका यी फ्लड लाइटबाट चाहिँ कामदार र कर्मचारीहरू तल आउने क्रम जारी छ। यहाँ देखिरहनु भएको छ अब यो बेसतर्फ आउने क्रम जारी छ। कसरी गएको थियो तपाईँहरूलाई मैले देखाएँ भने अहिले फ्लड लाइट हालेर यो हाम्रो क्रेन चाहिँ हाम्रो लिफ्ट चाहिँ यसरी तल आउने क्रम जारी छ। र यहाँ तपाईँहरूले दुईटा यो जुन रोप देख्नुभएको छ हाम्रो फ्लड लाइटलाई माथि लगिने रहेछ। तपाईँहरूलाई मैले फ्लड लाइट माथि गएको दृश्य पनि देखाएको छु। अब केही बेरमा पूर्ण रूपमा फेरि खाना खाएर यो विश्राम पश्चात हाम्रो 5 नम्बर 6 नम्बरको यो अहिले हाइमास्ट पोल छ त्यो तर्फ चाहिँ फेरि काम हुने देखिसकेको छ भने आज 5 नम्बरतर्फ पनि लिफ्ट जडानको प्रक्रिया अगाडि बढिरहेको छ। साथै तपाईँहरूलाई अहिले मैले पारस खड्काको एउटा सानो इन्ट्री पनि देखाएको थिएँ। आज एनपिएलको मिटिङ भएका कारणले सबै एनपिएलका टोलीहरू जुन एनपिएलका ओनरहरूको चाहिँ मिटिङ थियो आज। र साथै यो मिटिङ सकेर अहिले जानुभएका छन् भने आज चाहिँ फ्लड लाइट विशेष भएका कारणले आजै फ्लड लाइट देखिएको, आजै फ्लड लाइट इन्स्टल भएको हुनाले चाहिँ यसरी हाम्रो त्यो मैदानमा निकै चहल पहल बढिरहेको देख्न सक्छौँ। 5 नम्बरतर्फ पनि यो लिफ्टहरू सम्पूर्ण लिफ्टहरूलाई चाहिँ लगिसकेका छन्। यो लिफ्टहरू आज 5 नम्बरतर्फ पनि जडानको प्रक्रिया अगाडि बढ्ने देखिसकेका छौँ भने हामीले अहिले धेरैतर्फ कामहरू भइरहेको छ। 5 नम्बरतर्फ, 6 नम्बरतर्फ र 1 नम्बरतर्फ यो विशेष 3 ठाउँमा चाहिँ धेरै कामहरू भइरहेको छ भने आज 1 नम्बरको फ्लड लाइट उठाउने कुरा पनि छ। हेरौँ कति बजेसम्म 1 नम्बरतर्फको फ्लड लाइट उठ्नेवाला छ। साथीहरू, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो जुन जस्ताको बारहरू थियो यो तल प्याराफिटतर्फ यो बारहरू चाहिँ सबै निकालेर राखिसकेका छन्। यो बार निकालेसँगै जस्ताको बार निकालेसँगै अहिले स्टेडियम निकै चम्किन थालिसकेको छन्। यसमा अब हाम्रो जुन जाली छ यो ठुला खालका जालीहरू राखिनेछ र त्यसपछि चाहिँ यो तलको जुन प्याराफिटबाट जुन तलको कुर्सीबाट चाहिँ कुनै पनि दृश्य नछेकिने र जस्ता भएको बेला सबै दृश्यहरू छेकिने भएकाले अहिले यसरी यो जस्ता निकालेको। र अर्को कुरा भनेको हाम्रो सबै काम सकेपछि यो जुन बीच भागमा राखेको जस्ता छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो रिङ रोडको साइडमा र यो हाम्रो सेक्युरिटी पोस्टको साइडमा जुन रहेको जस्ता छ यो जस्ता निकाल्ने काम पनि अगाडि बढ्नेछ। हाल चाहिँ यो जस्तालाई केही गरिँदैन, सम्पूर्ण काम सकेपछि चाहिँ जस्ता निकालिन्छ। र यतातिर अहिले कामदारहरू यो विश्रामको लागि र खाना खानालाई निस्किसक्नु भएको छ भने केही बेरमा पूर्ण रूपमा फेरि यहाँतर्फ हाम्रो हाइमास्टमा काम देखिनेछ। आज 1 नम्बरतर्फ र 6 नम्बरतर्फ चाहिँ निकै विशेष हुनेछ। यो च्यानललाई सब्सक्राइब गरेर बस्दिनु होला। हाम्रो 55 मिटरको फ्लड लाइट जडान यो हाइमास्ट पोल आज उठ्ने कुरा छ। यो कुरा तपाईँहरू माझ म लिएर आउनेछु। अहिले यो बेसतर्फको सबै ग्राभेलहरू पन्साइसकेका छन् भने यहाँनिर सफा गरेर अब हाम्रो क्रेन राख्ने उपयुक्त ठाउँ खोजिँदैछ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो हाइमास्टको फाउन्डेसन यहाँतर्फ छ भने यसको फेद उतातर्फ छ। र अहिले चाहिँ यो जुन फोहोरहरू थियो, जुन ग्राभेलहरू थियो, जुन स्टिलका रडहरू थियो, ती सम्पूर्ण रडहरूलाई चाहिँ अहिले पन्साएको अवस्था छ र क्रेनहरूलाई पनि अहिले साइडतर्फ लगिसकेका छन् भने हाम्रो चारवटा बत्ती जडान, यो फ्लड लाइट जडान जुन पोल छ त्यसलाई चाहिँ आजै उठाउनेछ। अहिलेसम्मलाई फित्ताहरू चाहिँ ल्याएर जडान भइसकेको छैनन् र क्रेनहरू चाहिँ यो साइडमा छन्। यो क्रेनहरूलाई चाहिँ अब बिस्तारै स्टार्ट गर्ने र चाहिँ हाम्रो फाउन्डेसनतर्फ लिएर जानेछन्। त्यसपछि फित्ता सेट हुनेछ र 55 मिटरको यो पहिलो जुन हाम्रो टियुमा पहिलो 55 मिटरको हाइमास्ट जडान भएको चाहिँ तपाईँहरू माझ म देखाउने छु। यसरी दुईटा क्रेनहरू स्ट्यान्ड बाई अवस्थामा बसिरहेको छ।